यति बेला म हेटौँडा बजारमा रहेको छु। हेटौँडा बजारबाट आज तपाईहरुलाई क्याम्पा डाँडा हुँदै मदन भण्डारी राजमार्गमा पर्ने हेटौँडा उपमहानगरपालिका र बकैया गाउँपालिकाको सिमाना भएर जाने काठमाडौँ तराई मधेस द्रुत मार्गको नयाँ ताजा अपडेट दिन गइरहेको छु।
अहिले हामी यो जिरो पोइन्टनिर आइपुगेका छौँ। यो उता लेन डाँडाबाट आउने बाटो जिरो।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेटौँडा बजारबाट करिब 23 किलोमिटरको दूरीमा अवस्थित रहेको उक्त क्षेत्र हामी क्याम्पा डाँडाको बाटो भएर जाँदैछौँ।
अहिले हामी चाहिँ यो फुर्के चौरमा छौँ। ठ्याक्कै यो हेटौँडा उपनगरपालिकाको अब सिमाना भनौँ, अब नजिकै छौँ। यो अब यहाँ स्याउली बजार भन्ने ठाउँ आइपुग्छ। अब यस्तो डरलाग्दो जङ्गल बाटो हामी क्रस गरेर आइपुग्यौँ। अब यो चाहिँ मेन हाइवेमा आइपुगेको छ अहिले। अब तपाईँलाई यो बकैयातिर लैजाँदैछु। यो स्याउली बजार आइपुग्यो। स्याउली बजार क्षेत्र। यहाँबाट चाहिँ बकैया गाउँपालिका सुरु भयो। यो हेटौँडा उपनगरपालिका चाहिँ छुट्टिएको छ अहिले। हामी बकैयातर्फ लाग्दैछौँ। अब यहाँनिर यात्रा गर्नलाई जोखिमै छ, ल्यान्डस्लाइडहरू हुने डर त्यत्तिकै हुन्छ यहाँनिर, किनभने यहाँ सुक्खा पहिरो पनि जाने क्षेत्र पनि हो। यस्तो ढलाने पिच छ यहाँनिर, यस्तो सिङ्गल लेनको ढलाने पिच यो ओह्रालोमा। अब अहिले हामी यो जिरो पोइन्टनिर आइपुगेका छौँ। अब यो उता लेन डाँडाबाट आउने बाटो यो जिरो। यस्तो छ यो यहाँनिर चाहिँ यो लेन डाँडापट्टिबाट आउने बाटो हो। दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोबाट। अहिले म यो काठमाडौँ तराई द्रुत मार्गको क्षेत्रमा रहेको छु। अहिले स्पेसल्ली म यो मकवानपुर जिल्लाको यो बकैया गाउँपालिका अर्थात् यो मदन भण्डारी राजमार्ग जो सिन्धुली मार्ग जाने बाटोको पोइन्टमा छु। यहाँनिर अहिले तपाईँलाई देखाउन लागेको दृश्य यो जिरो पोइन्टमा छु। यहाँ चाहिँ यो तपाईँलाई देखाइरहेको यो चाहिँ फास्ट्याग चाहिँ यो लेन डाँडा हुँदै आउने बाटो हो यो। अब यो क्षेत्र को निर्माण कार्यहरू अहिले भइरहेको पनि छ र अहिले यो चाडबाडको समय भएको हुनाले अब कहीँ कामहरू भइरहेछन्, कहीँ हुन बाँकी नै रहेका छन्। अब यो पहिला पहिलाको भिडियोहरूमा पनि तपाईँलाई राखिसकेको छु यहाँको, र फेरि पनि अब के कस्तो छ त अलिक परसम्म गएर यहाँको भिडियो तपाईँलाई राख्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु। कति परसम्म पुग्यो त्यो साथी।
छ बाटो सुनसान छ, एक्लै अब डर लाग्दो पनि छ र तपाईँलाई मैले धेरै अगाडि चाहिँ लगिनँ। यस्तो छ बाटो। यहाँ यो अघिल्लो भिडियोमा पनि तपाईँलाई राखेको थिएँ, यहाँनिर विशाल पुलहरू बनिरहेछन् यहाँनिर, त्यसको लागि पिल्लरको संरचनाहरू बन्दै थिए। अहिलेसम्म पनि उस्तै छ संरचना। यो यहाँ जाली बुन्ने काम, त्यसपछि आएर कतिपय पिल्लर उठाउने कामहरू भइरहेका छन्। उता नजाउँ भयो, छोडिदिनु, यति भएर भयो।
काठमाडौँ तराई मधेस लोकमार्गको लेनडाँडा रामधुनी हर्नामाडी हुँदै बकैयातर्फ आउने बाटोको पुल निर्माण तथा सडक निर्माण कार्यको जानकारी लिने क्रममा दसैँको बिदाको समयमा भएको हुनाले कामदार नभएको र शून्य उक्त स्थल भएकोले पनि उक्त स्थलमा जान जङ्गली जनावरहरूको डर देखिन्थ्यो। अचानक हाम्रो साथी राजकुमारजीले भिडियो बनाइरहँदा टाढा बाघ जस्तो देख्नुभयो र हामी तुरुन्त त्यस स्थलबाट भागिहाल्यौँ।
मैले साथीलाई भनेको टेर्दैन, यस्तो ठाउँमा जाने नै होइन, यस्तो कोही छैन। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्रीहरू अर्को एपिसोडमा दिनेछु। तबसम्मलाई बिदा चाहन्छु।